दर्शकवृन्द नमस्कार। एनटिभी कोहलपुरको साप्ताहिक प्रस्तुति प्राइम टकको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। आजको विषय खास गरी लुम्बिनी प्रदेशको राजधानीको व्यवस्थापनको केन्द्रमा रहेर हामी संवाद गर्नेछौँ। आज हामीसँग लुम्बिनी प्रदेश सरकारको उच्च स्तरीय निर्देशक समितिका विज्ञ सदस्यज्यू आजको अतिथि हुनुहुन्छ। हामी तुलसीपुरमा बसेर यो कार्यक्रम छायाङ्कन गरिराखेका छौँ। पदम वैदिकज्यू, सबैभन्दा पहिले म यो समय खेर नफालिकन उहाँलाई स्वागत गर्छु र बढीभन्दा बढी राजधानी व्यवस्थापनलाई केन्द्रमा राखेर हामी संवाद गर्ने प्रयत्न गर्नेछौँ। सबैभन्दा पहिले म आजको हाम्रो अतिथिलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
एकदम।
स्वास्थ्य अवस्था एकदम ओके।
एकदम ठिक छ, आराम छु।
अब हामी एउटा म विषय प्रवेश सुरुमै त्यहीँबाट सुरु गर्छु। तपाईँले अब विज्ञ सदस्यका रूपमा सरकारलाई सहयोग गरिरहनु भएको छ। बुटवलबाट राजधानी दाङ सार्ने क्रमदेखि यहाँको आबद्धता नजिकबाट छ। खास लुम्बिनीको राजधानी अहिले भर्जिन ल्यान्ड भनिएको ठाउँमा चाहिँ पुरा नयाँ रूपमा हामी बनाउन खोजिराखेका छौँ। हाम्रो राजधानीको सहरको सपना चाहिँ के हो खास?
सर्वप्रथम ठिक हामी संविधान प्रयोग गरिरहेकै अवस्थामा प्रदेशको राजधानी र प्रदेशको नामाकरण स्वयं प्रदेश सभाले गर्ने गरी संविधानमा व्यवस्था भयो। त्यो संविधानमा व्यवस्था भए बमोजिम लुम्बिनी प्रदेशको राजधानी तोक्ने क्रम र यसको नामाकरण गर्ने क्रम एउटै मितिमा सम्पन्न गर्न सफल भयो लुम्बिनी प्रदेश सभा। त्यति बेला राप्ती उपत्यका देउखरीलाई राजधानी घोषणा गरियो र लुम्बिनी प्रदेश त्यति तत्कालीन 5 नम्बर प्रदेशको नाम लुम्बिनी प्रदेश बनियो। यसले सांस्कारिक रूपमा र यो लुम्बिनी प्रदेशको भूगोललाई समेट्ने रूपमा र एउटा बीच भागमा राजधानी घोषणा गरिएको हुँदा सबैको यसमा समर्थन रहन गयो, अपनत्व सबैले ग्रहण गर्न पुगे त्यसको लागि।
अपनत्व महसुस हुने भयो,
र यो राजधानी हामी यहाँले अहिले भर्खर भनेको जस्तै एउटा भर्जिन ल्यान्ड, एउटा विकसित भइरहेको सहरमा नभएर एउटा नयाँ रूपमा एउटा खेतीयोग्य जमिन र बाटोको ट्र्याक मात्रै खुलिएको, पूर्व पश्चिम राजमार्गको ट्र्याक खुलिएको ठाउँमा आएर राजधानी घोषणा गरिएको छ प्रदेशको केन्द्र।
पुरै नयाँ रूपमा सुरु गर्नुपर्नेछ,
त्यसमा बुटोलबाट अस्थायी राजधानी भइरहेको ठाउँबाट यहाँ स्थानान्तरण गर्दाखेरि के विधि अपनाउन सकिन्छ, त्यसमा सबैले कसरी अपनत्व ग्रहण गर्न सक्छन्, यसमा तत्कालीन मुख्यमन्त्री शङ्कर पोखरेलले धेरै एक्सर्साइज गरिराख्नु भएको थियो। त्यसै क्रममा शङ्कर पोखरेलपछि कुलप्रसाद केसी लुम्बिनी प्रदेशको मुख्यमन्त्री बन्नुभयो। त्यसै क्रममा व्यक्तिगत रूपमा म पनि जोडिन पुगेँ। मैले आफ्नो सल्लाहमा के उहाँहरूलाई दिएँ भन्दाखेरि एउटा लफुल्ली तपाईँले स्थानान्तरण गर्नुहोस्, हो कानुनी रूपमा यसका अप्ठ्यारा स्थिति नआउन्, सबैले यसलाई सहज रूपमा स्वीकार गरून् भन्ने कुराको सुझाव मैले राखेँ।
कानुनी रूपमा चाहिँ जटिलता नआओस् भन्ने भयो,
त्यसमा लुम्बिनी प्रदेश सभाले बनाएका के कति कानुनलाई टेकेर हामी सार्न सक्छौँ, मैले एक सरो अध्ययन गरेँ र त्यसमा प्रदेश पूर्वाधार विकास प्राधिकरण ऐन बनाइएको रहेछ 77 सालमा। त्यो ऐन धेरै प्रभावकारी ऐन लाग्यो र त्यही ऐनको आधारबाट एउटा नियमावली बनाउँ। त्यो नियमावलीको आधारबाट जग्गा व्यवस्थापन र सहरीकरण गर्न सकिन्छ, जसलाई हामी बोलीचालीको भाषाबाट जग्गा व्यवस्थापन गर्ने विधिहरूमध्ये एउटा अधिग्रहण गरेर सरकारले जग्गा लिने र त्यसमा सहर बसाउने एउटा मोडेल हामीले प्रयोग गरिरहेका थियौँ। अर्को मोडेल जनताको जग्गा धनीको जग्गा जग्गा धनीसँगै रहेर त्यसमा चाहिने सरकारले पूर्वाधारहरू निर्माण गर्ने गरी एउटा ल्यान्ड पुलिङ भनिन्छ बोलीचालीको भाषामा, जग्गा एकीकरणको प्रक्रियाबाट गर्न सकिन्छ।
पूर्वाधार निर्माण गर्ने कुरा भयो। ओके, त्यहाँ अहिले एकछिनपछि म त्यो प्रक्रियागत रूपमा यो तपाईँले पृष्ठभूमिको कुरा चाहिँ अहिले गर्नुभयो, कसरी चाहिँ हामी यहाँसम्म पुग्यौँ भन्ने कुरा भयो। अब हामीले देखेको राजधानीको सहरको सपना चाहिँ के हो खास? हामीले देउखुरी उपत्यकालाई चाहिँ कुन रूपमा अगाडि बढाउन खोजिराखेका छौँ, के भन्छ गुरु योजनाले, के भन्छ, तपाईँहरूले गरिरहेको एक्सर्साइज चाहिँ कहाँनिर छ, अहिले जुन गतिमा काम हुनुपर्ने थियो त्यसको तारतम्यता चाहिँ के मिलिरहेको छ, के मिलेको छैन, यो कुरा चाहिँ यहाँबाट जान्न चाहन्छु म।
एकदम ठिक प्रश्न यहाँले राख्नुभएको छ। वास्तवमा हामी प्रदेशको घोषणा गऱ्यौँ, सङ्घीयतामा हामी प्रवेश गरेका छौँ र प्रदेश काम गर्नको लागि सफल रहोस् भन्ने हामी सबैको धारणा छ। त्यसैले प्रदेशको विकास छिटो होस्, विकासको गति पक्रियोस् र यसले प्रदेश राजधानीकोबाट प्रवाह हुने सेवाहरू नागरिकहरूले सजिलै प्राप्त गरून् भन्ने मोटो मुख्य उद्देश्य राखेर हामी यो काम गरिरहेका छौँ भने लुम्बिनी प्रदेशले पहिला एउटा गुरु योजना निर्माण गरेको छ। गुरु योजना निर्माण गर्दाखेरि यसले दीर्घकालीन योजनाको रूपमा 20 वर्षभित्र लुम्बिनी प्रदेशको राजधानी चिटिक्क परेको र विश्वव्यापी मान्छेहरूले यसलाई नजिकबाट हेर्ने र पर्यटकहरूले पनि ओहो आहा लुम्बिनीको राजधानी भन्ने स्थितिको हामी गुरु योजना मास्टर प्लान निर्माण गरेको छ। त्यो मन्त्री परिषदले पास गरिसकेको छ। त्यो मास्टर प्लानभित्र रहेर यसको सामान्यतया यसमा इन्जिनियरिङ पाटोहरू धेरै पनि पर्छ। पछि काम सुरु भइसकेपछि
म त्यहीँनिर तपाईँलाई त्यहीँ जोड्न खोजिराखेको चाहिँ कहाँ हो भने, जस्तो हामी प्राकृतिक विपत्तिको सामना चाहिँ देशले गरिराख्नु परेको छ। 72को भूकम्प, 1990देखिका पीडाहरूको धङधङीका बीचमा नागरिकहरू हुर्किरहेका छन्। तपाईँहरू फेरि नदीको छेउमा सहर बसाउने कुरा गर्नुहुन्छ, बाढीको चपेटामा देश परिरहेको छ होइन, तपाईँहरू त्यो गर्न खोजिराख्नु भएको छ। अब यसले चाहिँ 20 वर्षको कुरा गर्नुभयो, भोलि सयौँ वर्षपछि पनि तपाईँहरूले नै जस र अबजस खानुपर्ने, तपाईँ र तपाईँको पुस्ताले खानुपर्ने हो। काम गर्ने मान्छेले जस अबजस खान्छ। यो रूपमा चाहिँ मान्छेहरूले बुझ्न खोजिरहेको कस्तो छ भने, नदीको छेउमा सहर, हाम्रा नदीका छेउका बगर भइसके जग्गाहरू भन्ने छ। यहीँ पनि राप्ती नदीको कटानले कति खेतीयोग्य जमिन बगाइसक्यो भन्ने त हामीले सुनिराखेका छौँ, समाचार भनिराखेका छौँ। तपाईँहरूको सहर चाहिँ कतिको सफल हुने खालको देखिन्छ?
यस्तो सबै प्रावधानहरूलाई हेरिएको छ। गुरु योजना निर्माण गर्दाखेरि मैले सामान्य पाटो मात्रै त्यसमा प्रवेश गरेको छु, धेरै गहिराइमा भन्दा पनि। यहाँ 200 वर्षको हिस्ट्रीलाई अध्ययन गरिएको छ गुरु योजना निर्माण गर्दाखेरि। त्यो गुरु योजना निर्माण गर्दा के भनिएको छ भने राप्ती नदीको चौडाइ 500 मिटर भएपछि बहाउ क्षेत्र पुग्दो रहेछ, त्यसको क्षेत्र पुग्दो रहेछ। तर पनि अहिले बनिरहेको संरचना जस्तो सिसेनियामा बनिएको लामो पुल भनिएको छ, त्यो लामो पुलले 800 मिटरको चौडाइलाई कभर गर्दो रहेछ।
कभर गर्छ, ओके।
त्यसले गर्दा 800 मिटर, 500 मिटर न्यूनतम, त्यसपछि 800 मिटर, 1200 मिटरसम्मको त्यो चौडाइ हो बहाउ क्षेत्र राखेर दुईतिर त्यसको ड्याम बनाउने स्थायी प्रकृतिको ड्याम हुन्छ र त्यसलाई पनि 60 मिटरको कोरिडोर बाटोहरू निर्माण हुन्छ।
ग्याप छोडेर
त्यसपछि त्यसमा प्लान्टेसन हुन्छ र अनि हाई राइजिङ बिल्डिङहरू त्यहीँनिरै बन्छन् र त्यो सुरक्षित हुन्छ भन्ने अवधारणा लिएको छ। त्यसमा अहिले त्यही पनि यसलाई डिजास्टरबाट, विभिन्न किसिमको प्राकृतिक प्रकोपबाट जोगाउनलाई के गर्न सकिन्छ भन्दाखेरि अहिले नेपालमा काम गरिरहेको नेपाली संस्थाहरू पनि संलग्न भएको टुमोरो सिटी भन्ने एउटा परियोजना छ। त्यसले अहिले अध्ययन गरिरहेको छ र त्यसलाई माइक्रो लेभलमा रिपोर्ट बुझाउँदैछ। त्यसले बुझाइसकेपछि कहाँनिर हामीले हाई राइजिङ बिल्डिङ बनाउन सक्छौँ, कहाँनिर के गर्न सक्छौँ, त्यसको रिपोर्टको आधारबाट गर्न सकिन्छ। त्यसैले पछि विकास भइरहेका रिपोर्टहरूलाई पनि त्यसमा समावेश गरेर राजधानी अत्यन्त सुन्दर बनाउने, राम्रो बनाउने, भविष्यको लागि 100 वर्षको मात्रै नभएर धेरै लामो समयसम्म यसको चाहिने अहिले बनाएका पूर्वाधारहरूले काम गर्न सकुन् भन्ने उद्देश्य चाहिँ राखिएको छ।
राम्रै राम्रै जस पाइन्छ पछिल्लो पुस्तामा भन्ने हिसाबले काम गरिराख्नु भएको छ।
यदि
एउटा उदाहरण म जोडेर कुरा तपाईँले जवाफ दिन सक्नुहुने भयो। जस्तो अहिले हामी राजधानीको परिकल्पना गरेर सहर बसाउने जुन अवधारणामा अगाडि बढिराखेका छौँ, अहिले पनि यहाँ दाङमा हेर्ने हो भने घोराई र तुलसीपुरको कन्फ्लिक्ट एउटा खालको देखिँदो रहेछ। हामीले त्यसरी बुझ्ने भयौँ, बाहिरका मान्छेहरूले हेर्दा पनि त्यो देखिने रहेछ। अब त्यो अर्घाखाँचीले पनि अपनत्व महसुस गर्नुपर्ने ठाउँ छ त्यहाँ, अब दाङले पनि अपनत्व महसुस गर्नुपर्ने ठाउँ छ, कसरी मिल्छ?
यसलाई हामी अलिकता यो अलिअलि भावनामा जाने हामी नेपालीहरू छौँ। आफ्नै घरकै नजिक सबै चिज भयो भने सबै ठिक छ, अर्को अलिक पर भयो भने भएन भन्ने एउटा जो सोचाइ छ, चेतना छ, त्यसमा अलिकता परिवर्तित अवस्था नहुने हो भने यहाँले भनेको जस्तै कन्फ्लिक्टहरू हुन पनि सक्छन्। अहिले पनि हामी बजेट वितरण प्रणाली हेऱ्यौँ भने पनि हो आफ्नो आफ्नो नजिक नजिक गएको हो कि भन्ने देखिने अवस्थाहरूले गर्दा हामीलाई त्यतातर्फ पुर्याएको छ।
मन्त्रीको नजिकमा अलि बढी बजेट जानुपर्ने छ नि त अहिले त अवस्था।
तर पनि अहिले यति राम्रो ठाउँमा यो राजधानी बनाइएको छ, बनाउन लागिएका चिजहरू बनाउनलाई कुनै पनि बाधा विरोध भएनन् भने अत्यन्त राम्रो तरिकाले बन्छ। र यसलाई हामी के पनि गर्दैछौँ भने एकीकरण, जग्गा एकीकरणको माध्यमबाट जग्गाको व्यवस्थापन गर्छौँ। त्यसलाई हामीले सबै ठाउँमा घर बनाउने, सबै ठाउँमा बिल्डिङ बनाउने गरी प्लानिङ भइरहेको छैन। त्यहाँ कृषियोग्य जमिनलाई पनि अब हिजो परम्परागत रूपमा गोरुबाट र राँगाबाट जोतेर खेती गर्ने प्रणालीहरू अब करिब करिब अन्त्य भइरहेको छ, मेसिनरी चिजहरू प्रयोग गरेका छन्।
जोत्ने ठाउँमा
त्यसकारण कृषियोग्य जमिनहरूलाई पनि पुलिङ गर्ने, एकीकरण गरेर बिचमा राम्रा बाटाहरू राखेर त्यसमा सबै जग्गामा किसानको पहुँच होस् भन्ने दृष्टिकोणले पुलिङ हुने पद्धति पनि भएको हुनाले यहाँ सबै किसानहरूदेखि लिएर सबै पेसा वर्ग व्यवसायका मान्छेहरूलाई, व्यक्तिहरूलाई यसमा काम गर्न सक्ने थलोको रूपमा विकास गरौँ र नयाँ सहरको निर्माण गरौँ भन्ने उद्देश्य राखिएको छ।
अलिकता तपाईँहरू नेतृत्वमा बसेको, जसले काम गरिरहनु भयो, सुरुवातदेखि नै एक्सर्साइज गरिरहनु भएको छ, तपाईँहरूमाथि अलिकता निरङ्कुशताको पनि आरोप लाग्ने रहेछ। मैले यो यहाँका त्यहाँ त्यो जो प्रभावित क्षेत्रका नागरिकहरू हुनुहुन्छ उहाँहरू जग्गा धितो राख्न पाउने अवस्था छैन भन्नुभयो, त्यो तपाईँ त कानुनी सल्लाह दिनुहुन्छ, सरकारलाई तपाईँले किन भनिदिनु भएन कि नागरिकको यो कानुनी जटिलता चाहिँ फुकाइदेऊ भनेर?
राइट, एकदम नागरिकहरूको अधिकार, म कानुनको क्षेत्रमा काम गरेको मान्छे हुनाले अधिकारको पक्षमा बोलि नै रहेँ मेरो धेरै लामो समय। त्यहाँ राजधानी घोषणा गर्नु पूर्व सन्ध्यामा नै जग्गाको कित्ताकाट र बेचबिखन बन्द गरियो, पूर्ण रूपमा बन्द गरियो।
पूर्ण रूपमा बन्द गरियो,
यो नागरिकहरूलाई एकदमै हानि भइरहेको, अधिकारको विषयमा हनन भइरहेको भन्ने प्रश्नहरू मैले त्यहाँ जब देउखरीमा आएर नागरिकहरूसित टच हुन सकियो त्यति बेलादेखि नै यो कुरा सुने र त्यहाँ प्रदेश सरकारलाई सुझावको रूपमा राख्ने गरियो।
हनन भयो।
यदि प्रदेश सरकारको आफ्नो लजिक छ, त्यो नरोकिएको भए अहिले राजधानी हामी बनाउन थालिएको छ, जहाँ बनाउने सोच बनाउँछौँ, पूर्वाधारहरू बनाउने भनेका छौँ, केही पनि बन्दैन, अतिक्रमण हुन्छ भन्ने उहाँहरूको सोचबाट रोकियो। हालाकि त्यति बेला ठिक थियो, तर यो लामो समयसम्म रोकिराख्दाखेरि नागरिकको अधिकार हनन भएको छ।
हेर्नुहोस् त, एउटा मान्छे जो जग्गा धितो राखेर छोरो पढाउन चाहन्छ, त्यहाँ त्यो राजधानी जुन ठाउँमा हामीले तोकेका छौँ त्यो ठाउँका नागरिकहरू उपचार गर्नका लागि जग्गा धितो राखेर ब्याङ्कबाट पैसा लिनुपर्ने ल्याकतका मान्छेहरू छन्।
ठिक,
उनीहरूको त जिन्दगी रोजीरोटी सबै पूर्ण रूपमा सरकारले बन्द गरिदियो भन्दा रहेछन्।
त्यसै यो कुरालाई महसुस गरेर प्रदेश सरकारले मेरै संयोजकत्वमा एउटा जग्गा कसरी फुकाउन सकिन्छ रिपोर्ट माग गर्ने विज्ञहरू राखेको एउटा टिम बनायो। हामी संलग्न भएको टिमले जग्गा फुकुवा गर्नुपर्छ भन्ने एउटा रिपोर्ट हामी पेस गरेकै थियौँ। त्यसै क्रममा फेरि प्रदेश सरकारको मुख्यमन्त्री लगायतको मन्त्रीमण्डल चेन्ज भयो, फेरबदल भयो।
फेरबदल भयो,
भइसकेपछि फेरि अर्थमन्त्री, तत्कालीन अर्थमन्त्री धनबहादुर मास्कीको संयोजकत्वमा एउटा कमिटी बन्यो।
मुख्यमन्त्री बन्नुभयो होइन, ओके ओके
त्यो कमिटीमा म स्वयं काम गरेँ र त्यसले अहिले तत्काललाई हामी काम गर्दैछौँ, त्यसकारण अहिले कित्तालाई फेरबदल नगरिकन जस्तो कित्ता छ समुच्चय कित्ता फुकुवा गर्ने, यो धितो राख्न काम होला अथवा सबै कित्ता हस्तान्तरण गर्नलाई पनि मिल्ने गरी त्यतिसम्म अहिले फुकुवा भएको अवस्था छ।
मिल्ने।
र अब कित्ता काठसहित फुकुवा गर्ने पद्धतिमा एउटा प्रदेश पूर्वाधार विकास प्राधिकरणले एउटा प्रस्ताव गरेको छ, सबै दलका लिडरहरू बस्ने गरी, रहने गरी, जसले प्रदेश सभामा प्रतिनिधित्व गर्छ ती दलका लिडरहरू बस्ने गरी, विज्ञ बस्ने गरी एउटा समिति बनाइए प्रस्ताव गरिएको छ। त्यो समितिले कति बेला कुन ठाउँको कसरी कित्ता काठसहित फुकुवा गर्ने रिपोर्ट दिन्छ, त्यो रिपोर्टको आधारबाट सरकारले फुकुवा गर्दै जाने रणनीति यसले अपनाएको छ। मलाई यति जानकारी छ।
अब ओके, अब अर्को कुरा चाहिँ तपाईँले अब अहिले तत्कालीन रूपमा भर्खर मात्र मुख्यमन्त्री नियुक्त हुनुभएका सँग गरी तपाईँले सबै सरकारहरूलाई सुझावै दिनुभयो होला। अरू खास आम रूपमा कुरा के उठ्छ भने अस्थिरताका कारणले गर्दा चाहिँ पूर्वाधार निर्माणमा चाहिँ अवरोध भइराखेको छ भन्छ मान्छेहरूले, तपाईँको अनुभव चाहिँ के छ?
अस्थिरताको कारणले विकासमा केही न केही अवरोध भएको हामीले त महसुस गरेका छौँ। भनेको बेलामा बजेटहरू निकासा नहुँदा, भनेको बेला ती कानुनहरूका जटिलताहरू फुकुवा नहुँदा, प्रदेश सभाले नियमित काम गर्न नपाउँदा, नगर्दा यी जटिलताहरू छन्। तर पनि जति पनि लुम्बिनी प्रदेशमा मुख्यमन्त्री बन्नुभएको छ र मन्त्रीमण्डल बनेको छ, उहाँहरू प्रदेशको विकासको लागि एउटै लाइनमा हुनुहुन्छ, उहाँहरूको निर्माण गर्ने काममा विमति देखिएको छैन। प्रदेशले अत्यन्त विकासको कुराहरूलाई पनि अगाडि सारेको छ। अहिले धेरै राम्रो अस्पताल निर्माण गर्नको लागि पहिला मुख्यमन्त्रीले पनि भनिराख्नु भएको थियो, अहिले बुटोलमा टेन्डर स्वीकृति भएर काम सुरु भएको छ। त्यो करिब 9 अरब कति छ यो बजेट विनियोजन भएको छ। बहुवर्षीय आयोजनाबाट त्यहाँ एकदमै अत्याधुनिक हस्पिटल अस्पताल निर्माणको कार्यहरू अगाडि बढी पनि रहेको छ। यता लुम्बिनी प्रदेश सरकारकै नाममा आफ्नै भूगोल जमिन प्राप्त गरेर बिल्डिङहरू बनिरहेको छ। यो पनि सक्रियताको रूपमा देख्नको लागि सकिन्छ। तर पनि यसको सँगसँगै स्थानीय नागरिकहरूको जुन मास्टर प्लान गुरु योजनाको आधारबाट विकास हुनुपर्ने, जमिन व्यवस्थापन हुनुपर्ने, समयमा काम हुनुपर्ने कुरा समयमा नहुँदा यो फेरबदलले छिटो छिटो परिवर्तनको कारणले निश्चय रूपमा असर पुगेको छ, पुग्छ पनि। तर पनि हामीले यस्तो संरचना लुम्बिनी प्रदेशले बनाएको छ। अहिले मैले अघि उल्लेख गरेको ऐन प्रदेश पूर्वाधार विकास प्राधिकरण भन्ने एउटा ऐन छ। सबै काम त्यहीँबाट हुन्छ। जस्तो एउटाले गर्ने काम अर्कोले रोक्ने गरी विकासका काममा बाधा पुग्छ भन्ने दृष्टिकोणले नपुगोस् बाधा भन्नको लागि प्राधिकरण ऐन निर्माण गरिएको छ। त्यसले एउटा कोष पनि निर्माण गर्न सक्छ। त्यो कोषबाट भौतिक पूर्वाधारका कामहरू गर्नलाई विदेशी पैसा ऋणहरू प्राप्त गर्न पनि त्यही कोषले सक्छ र अगाडि बढाउँछ भनेर भनिएको छ।
त्यही प्राधिकरण पनि राजनीतिक रूपमा त अछुतो रहन सकेन।
र
नेतृत्व फेरबदलका हिसाबमा भइरहेका घटनाक्रमहरू त समाचार मार्फत हामीले पनि हेऱ्यौँ, तपाईँ झन् नजिकै हुनुहुन्छ, भित्रै हुनुहुन्छ। यसले अनि हामीले खोजेको जस्तो तीव्रतामा विकास हुन सक्ने देखिन्छ त यो खालको हस्तक्षेपले?
यसलाई एकदम ठिक कुरा उठाउनु भएको छ। हामी कुरा गराई र काम गराई अर्कोतिर हो कि हो कि जस्तो देखिएको छ।
एकातिर काम गराई अर्कोतिर छ,
एकातर्फ हामी कानुनी रूपले अलिकति सुसज्जित छौँ कि प्राधिकरण ऐन बनाएको छौँ, प्राधिकरणको गठन गरेका छौँ, तर पनि फेरि त्यो प्राधिकरणलाई फुल फेजमा आफ्नो काम गर्नको लागि
चल्न दिने कि नदिने, दिने कि नदिने भन्ने नै एउटा खालको दुविधा देखियो।
त्यो कुराहरूले अलिकता कस्तो कस्तो भन्ने भइरहेछ। तर पनि प्राधिकरण ऐनको व्यवस्था म कानुनको विद्यार्थी भएको नाताले र हेर्दाखेरि यसलाई सरकार परिवर्तन भएर यो परिवर्तन हुँदैन भन्ने देखिन्छ। त्यसको बनावट
त्यो कानुनी रूपमा चाहिँ त्यो देखिने भयो, बनावट चाहिँ त्यस्तो देखिने भयो, तर धरातल यथार्थ चाहिँ हामी उभिराखेका कहाँ छौँ भन्ने कुरा त यस अघिका नेतृत्व परिवर्तनका समाचारहरू त हामीले पनि पढ्यौँ, तपाईँले देख्नु नै भएको छ। त्यसले कतिको अवरोध सिर्जना गर्न सक्छ, कस्तो खालको असर चाहिँ त्यसले पार्न सक्छ भन्ने प्रश्न हो।
यसले ठिक कुरा हो। एकदम जिम्मेवारी बोध गरेर यो कुराले भोलि प्रत्येक नागरिकको अधिकारसँग यसले अवरोध गर्छ भन्ने कुरा पहिले नै लिएर त्यसलाई स्वतन्त्र चल्न दिने निकायहरूलाई स्वतन्त्रता रूपमा चल्न दिनुपर्छ। यो मेरो हिजो पनि सुझाव थियो, अहिले पनि सुझाव हो। यो भन्यौँ र आफ्नो सबै आफ्नो खेमा, आफ्नो राजनीति, आफ्नो पार्टी मात्रै हेऱ्यौँ भने फेरि त्यो हुँदैन। मैले त्यो भनिराखेको छु।
अब यो राजधानीलाई अब प्रतिपक्षको आँखाबाट हेर्दाखेरि चाहिँ हामी कार्यान्वयनको फेजमा देखिने चुनौतीहरू चाहिँ के हुन सक्छन्?
त्यसो चाहिँ मैले अघि पनि अलिकति सङ्केत हो, ठिक।
मैले सुरुमै भने प्रतिपक्ष एङ्गलबाट तपाईँको जवाब चाहन्छु प्लिज।
त्यो चाहिँ हामीले पहिला के थिएन, हाम्रो एउटा संस्कारजन्य, हामी एउटा पृष्ठभूमिबाट आयौँ, अहिले आउँदाखेरि हो आयौँ।
एउटा स्कुलिङ छ,
अब खास गरी म तुलसीपुरमा, म नेपालगञ्जबाट माइग्रेट भएर तुलसीपुरमा आएको हुँ, पेसा त्यहाँबाट यहाँ लिएर आएको हो। तुलसीपुरमा आउँदाखेरि आइसकेको थियो बहुदल, 47 सालको संविधान हामीले प्रयोग गरिराखेका थियौँ, तर पनि पुस 1 गतेको कार्यक्रम यो तुलसीपुरको खुल्ला मैदानमा मनाइन्थ्यो। भनेपछि एउटा जरा कस्तो गाडिएको रहेछ, पुरानो संस्कार, पुरानो राजनीति, पुरानो सोचाइको परिपाटीले पकड लिएको अवस्थामा तुलसीपुर र घोराईको बिचको कन्फ्लिक्ट देखाइँदो रहेछ त्यति बेला। पछिसम्म नागरिकहरूको दिमागमा त्यो छ, त्यो कन्फ्लिक्टले काम गर्दैन, त्यसलाई हटाउनुपर्छ र विकासको सेक्टरहरू छुट्याएर व्यवस्थापन गर्न सकिन्छ भन्ने मेरो दृष्टिकोण। अब रह्यो हामीले राजधानी देउखरी उपत्यकामा राजधानी, हामी राप्ती उपत्यका देउखरीमा राजधानी स्थापित गरेका छौँ। राजधानीको विकासमा पनि हामीले त्यस्तो खालको हाम्रो भौगोलिक रूपमा सानो ठाउँलाई फ्रेम बनाएर हेऱ्यौँ र अर्काको निषेध गर्ने काम गऱ्यौँ भने फेरि त्यो विकास हुँदैन। यहाँले जुन प्रश्न उठाउनु खोज्नु भएको छ, जुन शङ्का गर्न नागरिकहरूको शङ्कालाई प्रतिनिधित्व गर्दै हो, नागरिकहरूको शङ्कालाई यहाँले प्रतिनिधित्व गर्दै अहिले प्रश्नको रूपमा ल्याउनु भएको छ, यो बिल्कुल ठिक हो।
मैले त्यही भएर प्रतिपक्षको दृष्टिकोण भनिरहेको छु सुरुदेखि नै।
हामी सोचाइमा परिवर्तन गरेनौँ भने त्यहाँको विकास गरिसकेपछि यहाँको विकास हुन्छ अथवा यहाँको विकास सँगसँगै त्यहाँ विकास गर्नुपर्छ भन्ने सोचाइमा हामी गएनौँ भने मान्छेको भूगोलको त्यो लिडर कहाँनिर जन्मेको छ, आफ्नो पेरिफेरीमा मात्रै त्यसले काम गर्नुपर्छ भनेर हामीले भन्यौँ भने फेरि पनि विडम्बना हुन सक्छ।
तपाईँको विज्ञता सदुपयोग गरिराखेको छ सरकारले, तर तपाईँले दिएको विज्ञताको हिसाबले तपाईँले दिएको सल्लाहहरू जुन हुन्छ त्यसको कार्यान्वयनको अवस्थाप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
अझ पनि गर्न सकिन्थ्यो कार्यान्वयन, यसलाई गर्न सकिएको छैन, म पुरा सन्तुष्ट छैन। यहाँ के के कुराहरू मिलेको छैन भने प्रदेशले अहिले भर्खर निजामती ऐन पास गरेको छ।
प्रदेशको आफ्नो सचिव राख्न सकिरहेको छैन। सङ्घीय सरकारले तोकेका व्यक्तिहरू सचिवको रूपमा सङ्घमा सहसचिव, यहाँ प्रदेश सचिव भएर बस्नुहुन्छ।
आउनुपर्ने
उहाँहरूको सरुवा व्यवस्थापन कारबाहीको जिम्मा सङ्घीय निजामती ऐन ले जिम्मा लिएर बसेको छ।
सङ्घीय सरकारलाई
त्यसकारण त्यो कारणले गर्दाखेरि यहाँ अलिकता कर्मचारीबाट ब्युरोक्रेसीबाट राजनैतिक र राजनैतिकबाट ब्युरोक्रेसीको बिचमा पृथकीकरण गर्ने परिपाटी छ। यसलाई पृथकीकरण नगरिकन यो प्रदेशको अभिष्ट, त्यो राष्ट्रिय योजना प्रदेशको योजना मेरो पनि त्यही हो र कर्मचारीको पनि त्यही हो भन्ने राजनीतिज्ञले पनि सोच्नुपर्ने र ब्युरोक्रेसीमा काम गर्ने राष्ट्रिय कर्मचारी जो चाहिँ राष्ट्रसेवक हुँ भनेर सोच्नुपर्ने, त्यतातर्फ दुइटैको अलिकति कन्फ्लिक्ट अवश्य छ, सबै ठाउँमा कन्फ्लिक्ट छ। यसलाई चाहिँ नि मेटाउन प्रयत्न गर्नुपर्छ। अहिले निजामती प्रदेश निजामती ऐन पारित भएर कार्यान्वयनमा छ, यसको नियमावली भर्खर बनेको छ, यसले अलिकति हल गर्छ कि भन्ने हामी आशा गरौँ। र सङ्घीय निजामती ऐनले मुख्य हल गर्ने पाटो बाँकी नै छ, त्यहाँबाट पास भएर नआउँदासम्म यो कन्फ्लिक्ट रहन्छ। कन्फ्लिक्ट हुनु हुँदैन।
भनेको तपाईँ पनि अहिले पछिल्लो समय नेताहरूको अलि जो अलि नाम चलेका मिडियामा छाइरहने नेताहरूको भाषामा चाहिँ कर्मचारीले देश चलाहन् भन्ने खालको लाइनमा उहाँहरू कुरा गर्नुहुन्छ, त्यही लाइन हो तपाईँको पनि?
यसो छ, अहिले कहाँ कहाँ कुरा काम नमिलेको जस्तो कुरा निश्चित रूपमा छ। अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यी कुराहरूमा भ्रष्टाचार हुन्छ, यो कुराहरू तिमीहरू नछौ भनेर सर्कुलरहरू जारी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट भएको छ। त्यसलाई देखाएर यो कुरा छुयो भने त हामी भ्रष्टाचार हुन्छौँ, छुँदैनौँ भनेर कर्मचारीबाट त्यो कुरा त्यसबाट पन्छिने, तर्किने अथवा उसलाई देखाएर अख्तियारको लेटरलाई देखाएर त्यो 21 बुँदे अहिले सर्कुलर व्यापक छ, निर्देशन छ, त्यसलाई देखाएर बाहेक हुने परिपाटीहरू बसेको छ भने राजनीतिज्ञहरूले भनेको काम छिटो गरिदिए हुन्थ्यो भन्ने छ।
तर्किने निर्देशनवाला हो।
र त्यसको अहिलेसम्म मैले बुझ्दाखेरि राजनीतिज्ञहरूले कानुनी रूपमा र गर्नुपर्ने कामको फिनिसिङमा राजनैतिकहरू कमजोर हुनुहुन्छ। यो फिनिसिङमा फेरि अब्बल कर्मचारी हुनुहुन्छ, फिनिसिङ गरिदिने उहाँले हो, तर राजनीतिज्ञले कुरा उठाइदिने, फिनिसिङ गर्ने ठाउँमा फिनिसिङ भइदिएन चिज भने फेरि नागरिकले समयमा अथवा उपभोक्ताहरूले त्यसको प्राप्तकर्ताले पाउन सक्दैन, यो देखिएको छ।
ओके, अझै फेरि भित्रैको कुरा गरौँ। सदनमा सभामुख अथवा मुख्यमन्त्रीहरूले पनि हामी अधिकारविहीन भयौँ भन्दै गर्दा नागरिकहरूमा पनि यो खर्च बढायौँ, छोटा राजाहरू जन्मायौँ भन्ने खालको एउटा उहाँहरूको भाषामा, आम नागरिकहरूको भाषामा चाहिँ छोटे राजाहरू धेरै भयो भन्ने भयो। प्रदेशको औचित्य पुष्टि नहुन सकेकै हो, के कारणले चाहिँ यस्तो यस्तो खालको आवाजहरू उठ्छन् होला जस्तो लाग्छ यहाँलाई?
एकदमै राम्रो कुरा उठाउनु भयो। हामीले जुन कुरा गऱ्यौँ भने देश छिटै अगाडि विकास हुन्छ भनेर संविधान निर्माणको प्रक्रियामा हामीले यो शान्ति प्रक्रियालाई अगाडि बढाउँ, संविधान सभाको निर्वाचनद्वारा गरौँ, संविधानमा समावेशीकरण गरौँ, सीमान्तकृत वर्ग समुदायहरू जो बहिष्करणमा परेका छन् तिनीहरू मूल प्रभावीकरणमा आउनु पर्यो।
मूल प्रवाहीकरणमा आउनु पर्यो।
र यसलाई चाहिने हामीले हेर्दाखेरि त्यति बेला राजनीतिज्ञहरूको मिलनबिन्दु पनि समावेशी लोकतन्त्र नै मिलनबिन्दु बनाउनु भयो उहाँहरूले। समावेशी लोकतन्त्र अहिले त्यो समावेशी लोकतन्त्रलाई व्यवस्था गर्ने, त्यसलाई कार्यान्वयन गर्ने भनेको प्रदेशबाट अलि सम्भव हुन्छ। सङ्घ त हिजो पनि थियो, त्यसले गर्दा प्रदेश क्रियाशील नहुँदाखेरि, प्रदेशबाट त्यो अनुभूति नहुँदाखेरि निराशा निश्चय पनि जन्माएको छ। तर यसलाई प्रदेशलाई अलिकति चुस्त दुरुस्त गर्नको लागि केही कुराहरू सुधार गर्न आवश्यक छ।
सबैभन्दा पहिलो कानुनी रूपमा यसलाई अब्बल बनाउनु पर्यो भन्ने कुरा भयो,
हो। अब हामीहरू के गर्यौँ भने हामी संविधानमा नै डिक्टेट गरिदियौँ, जस्तो सङ्घीय सरकारमा 25 जना मन्त्रीमण्डलभन्दा बढी हुनु हुँदैन भनिदियौँ सहायक, अनि त्यसको तलबाट स्पष्टीकरणमा के पनि लेखायौँ संविधानमा भने सहायक मन्त्री पनि 25 भित्रैकै हो भन्ने लेखाएर अब राज्य मन्त्री सहायक मन्त्री पनि थप्न सकिएन, त्यही भित्रबाट प्रदेशलाई के भन्यो भने प्रदेश सभामा भएको 20% मन्त्रीमण्डल बनाउन सक्ने प्रतिशतमा हामी संविधानमा व्यवस्थापन गर्यो संविधान सभाले, र त्यो 20% नपुगुन्जेलसम्म यहाँ थपिराख्ने अथवा यहाँ दलीय व्यवस्थापनको नामबाट र अन्तर्दलीय व्यवस्थापन, यहाँ त आफ्नो दलभित्र पनि व्यवस्थापनको कुरा हुँदो रहेछ र अर्को दललाई पनि समावेश गर्दा अन्तर्दलीय व्यवस्थापनको कुरा गर्दाखेरि उहाँहरूलाई लिँदाखेरि मन्त्रीमण्डल ठुलो भयो।
भित्रै हुनुपर्ने, यस नपाइने स्थिति भयो, थपिराख्ने परिपाटी बन्यो, अर्को दललाई पनि समेट्नुपर्ने।
यो नागरिकले रुचाएको विषय छैन, सानो बनाउनुपर्छ, चुस्त दुरुस्तको बनाउनुपर्छ र काम गर्नुपर्छ भन्ने भोइस जनताहरूले लिइरहेको छ। अब हामीले यति राम्रो गर्ने ठाउँमा हुँदाहुँदै राम्रो किन रिजल्ट आउन सकेन? रिजल्ट चाहिँ राम्रो आउन सकेन। त्यस कारण रिजल्टले मान्छेले रिजल्ट खोज्दो रहेछ। त्यस कारण रिजल्ट राम्रो 2 वर्षसम्म सहेर बस्यो, 3 वर्षसम्म भयो, चौथो वर्षदेखि त विरोध गर्न सुरु गर्छ नि त। त्यसकारण प्रदेशले अहिले एउटा कार्यकाल पुरा गरेर दोस्रो कार्यकालमा अहिले काम गरिरहँदा सोचेका काम नहुँदा विरोध गर्न सुरु गरेको त्यो अन्यथा होइन। र ती कामहरू सम्बोधन भए भने र यो कुरालाई सच्चाइएर गयो भने हुन्छ र सच्चाइनुपर्छ भन्ने हामीले राख्छौँ।
ओके, अब जाँदा जाँदै हामी उत्तरार्धमा छौँ। जाँदा जाँदै अहिले मान्छेहरूमा एउटा खालको निराशा देखिएको जस्तो देखिन्छ आम रूपमा हेर्दाखेरि, र त्यसले एउटा नयाँ शक्ति पनि जन्मायो। पछिल्लो निर्वाचनको परिणामलाई हेर्ने हो भने स्थापित भनिएका दलहरूले काम गर्न सकेनन् भन्ने भाष्य एउटातर्फ निर्माण गरिँदैछ, अर्को चाहिँ देशमा सम्भावना नै छैन भन्ने खालको भाष्य निर्माण गरेर राजनीति गर्ने प्लेटफर्म क्रिएट गर्न खोजे जस्तो आम रूपमा देखिन्छ। तपाईँ चाहिँ यो गिलासमा आधा पानी छ भन्ने कुराहरूलाई चाहिँ स्थापित गर्नुपर्ने अहिलेको चुनौतीको बिचमा जाँदा जाँदै आम नागरिकहरूलाई तपाईँले भन्ने कुरा चाहिँ के हुन्छ?
एकदम देशभित्र सम्भावना छ। हामीले एकदम सबैका आफ्ना भावनाहरूलाई एकैचोटि कार्पेटबाट निस्किएको कारणले, ती आफ्ना भावनाहरू निस्केको कारणले हामी गन्जागोलमा छौँ कि भन्ने परेको छ। त्यस्तो सधैँभरि रहँदैन भन्ने मलाई लाग्छ। एउटा निश्चित आकार हुन्छ र अहिले भइरहेका गरिरहेका जसले यो परिवर्तनलाई अगाडि डोराइरहेका दलहरूले ठिक ठिक समयमा ठिक ठिक काम गर्न नसक्दा विकल्पहरू जन्मिएका छन्। हामीले प्रयोग धेरै गऱ्यौँ, अब समानुपातिक निर्वाचन प्रणाली पनि ल्यायौँ, सबै गऱ्यौँ। अब हुँदाहुँदै हामीले के भन्दैछौँ भने स्थायी सरकार
अब पूर्ण समानुपातिक निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्छ भन्ने खालको आवाज उठ्न थालिसक्यो,
त्यता आवाज आइरहेको छ भने अर्कोतर्फ स्थायी सरकार गर्नको लागि प्रधानमन्त्रीको डाइरेक्ट इलेक्सन गरेर नागरिकबाट चुनिएको प्रधानमन्त्री हुनुपर्छ भन्ने आवाजहरू उठेका छन्। यो स्वाभाविक हो, यो पनि संविधानको विकास हो, संविधानको विकास अन्तर्गत पर्छ, संविधानलाई निषेध गरेर हुँदैन। त्यही भएर यो संविधानलाई 72 साल असोज 3 गते जारी गरिएको संविधानमा मिति नलेखेको कुरामा म एकदम सन्तुष्ट छु, किनभने अब पटक पटक संविधान बनाउने खेती गरिराख्ने काममा बन्द हुनुपर्छ र यसरी जानुपर्छ भन्ने मलाई लागेको छ।
अब बन्द हुनुपर्छ।
यसले गर्दा
हस्, हुन्छ, धन्यवाद। यो महत्त्वपूर्ण विषय, खास गरी राजधानी सहरको सपना चाहिँ के हो भन्ने विषयमा मैले कुरा गर्न खोजेँ। अलि त्योभन्दा अन्त पनि हामी कुरा गऱ्यौँ समग्र प्रदेशको विषयमा। तपाईँलाई यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। टेलिभिजन हेर्नुभएका सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद। आज मलाई एउटा मौका दिनुभयो र लुम्बिनी प्रदेशको राजधानीको समग्र पेरिफेरीमा रहेर र देशको समसामयिक कुरामा आफ्ना कुरा राख्ने मौका प्राप्त गरेँ। नेपाल टेलिभिजन कोहलपुरलाई धन्यवाद दिन चाहन्छु र तपाईँ सबै टिममा रहनुभएकालाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्छु। नमस्ते।
दर्शक महानुभावहरू, आज हामीले कुराकानी गऱ्यौँ प्राइम टकको यो श्रृङ्खलामा प्रदेशको उच्च स्तरीय निर्देशक समिति जुन छ लुम्बिनीमा, त्यसको विज्ञ सदस्य हुनुहुन्थ्यो पदम वैदिक। उहाँसँगको संवादसँगै आजका लागि प्राइम टकको यो श्रृङ्खलालाई यहीँनिर बिट मार्छौँ। अर्को साता फरक अतिथि र फरक विषयका साथमा फेरि भेटौँला। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्कार।